Nepalnews.com. News from Nepal as it happens.
सूचना तथा सञ्चार मन्त्री माधव प्रसाद पौडेलले सरकारी दूरसञ्चार संस्थालाई प्रतिस्पर्धी बनाउन कर्मचारीहरूसँग आग्रह गर्नुभएको छ। सरकारको स्वामित्वमा सञ्चालित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले आफ्नो 10औं वार्षिकोत्सवका अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले सो धारणा राख्नु भएको हो। उहाँले निजी क्षेत्रका सञ्चार कम्पनीहरूसँग प्रतिस्पर्धी बनाउनु चुनौतीपूर्ण रहेको भन्दै यस संस्थालाई अझ सक्षम बनाउन र विश्वमा देखिएका नयाँ प्रविधिहरू ग्राहक समक्ष पुर्याउन पनि संस्थाले रणनीतिक साझेदारी भित्र्याउने तयारी गरिरहेको जानकारी दिनुभयो। यसका लागि सरकारले गृह कार्य गरिरहेको मन्त्री पौडेलको भनाइ थियो।
प्रतिस्पर्धी कम्पनीको रूपमा विकास गर्नको लागि हामी भित्राउन खोजिरहेका हौँ। हामीले पुँजीको अभाव भएर अथवा चाहिँ कम कर्मचारीको अभाव भएर, म्यान पावरको अभाव भएर, जनशक्तिको अभाव भएर हामीले स्ट्राटेजिक पार्टनर भित्र ल्याउन खोजेका होइनौँ। दुईटा कारणको लागि मात्रै भित्राउन खोजेका हौँ। पहिलो, उच्च स्तरको संसारमा उपलब्ध भएको आधुनिक उत्तर आधुनिक टेक्नोलोजी जुन एउटा चाहिँ कम्युनिकेसन सेक्टरमा छ त्यसलाई भित्राउने। दोस्रो, त्यसको व्यवस्थापनलाई अत्यन्त स्वायत्त रूपमा निर्णय गर्न सक्ने हैसियत राख्नको लागि भित्राउन खोजेको हो। कसरी यसलाई भित्राउँछौँ, के गर्छौँ भन्ने कुरा भविष्यमा यसले हामीले एउटा अपनाएको, अख्तियार गरेको नीतिबाट यो कुरा स्पष्ट हुन्छ। यसको लागि गृह कार्य भइरहेको छ।
उहाँले अहिलेको अवस्थामा संस्थामा उचित सुशासन कायम गरी अगाडि बढाउँदै लैजानुको विकल्प नभएको पनि स्पष्ट गर्नुभयो। कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले यस संस्थाका कर्मचारीहरूमा नियत र व्यवहारमा एकरूपता नआए आयोग चुप लागेर नबस्ने बताउनुभयो।
तपाईहरूले संस्थाको असल नियत राखेर कुनै पनि निर्णय गर्नुभएको छ भने अख्तियारसँग तपाईहरूले कुनै पनि डर मान्नुपर्ने अवस्था छैन। अख्तियार तपाईहरूको लागि सहयोगी नै हुन्छ। तर तपाईहरूको नियत र तपाईहरूको काम कारबाही व्यवहारमा अगर ठुलो अन्तर छ भने चाहिँ नि निश्चित रूपमा चाहिँ तपाईहरूले चाहिँ चिन्ता नै मान्नुपर्ने अवस्था चाहिँ नि आउनेछ।
उहाँले यस संस्थाले नागरिकहरूमा विश्वसनीय सेवा बढाउँदै लैजानु पर्ने चुनौती रहेको भन्दै त्यसका लागि कर्मचारीहरूले पनि सही नियतका साथ कार्य गर्न पनि आग्रह गर्नुभयो। सो अवसरमा संस्थाका पूर्व प्रमुखहरू तथा लामो समय सेवा गर्ने कर्मचारीहरूलाई सम्मान पनि गरिएको थियो। लिमिटेड सरकारलाई कर तिर्ने दूरसञ्चार संस्थाहरूमा अग्रणी स्थानमा रहेको छ। नेपाल दूरसञ्चार कम्पनीले आफ्नो वार्षिक उत्सव मनाएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.